स्रोत, शक्ति र सामाजिक न्याय। दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसीआइडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी को प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको श्रम संसारमा तपाईहरूलाई स्वागत छ। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ, पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटियुसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, कोभिड-19 का कारण समाज परिवर्तनका मुख्य संवाहक मानिएका श्रमिकका अवस्थामा आएका परिवर्तन, श्रमिकका समस्या, कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्थाका विषयमा केन्द्रित रहेर श्रम संसारको आजको अङ्क प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, श्रम संसारको सुरुवातमा प्रस्तुत छ केही श्रम समाचार।
देशभरका आम श्रमिकहरूको सुरक्षित र मर्यादित भविष्यको कामनासहित तेस्रो सामाजिक सुरक्षा दिवस मनाइएको छ। 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको दिनलाई आधार मानी यो दिवस मनाइँदै आएको छ।
नेपाली श्रमजीवीहरूले अब हाम्रो लागि पनि केही गर्ने भयो, हाम्रो भविष्य पनि एक हदसम्म सुनिश्चित हुने भयो भन्ने जुन उमङ्ग हामीले बोकेका थियौँ, तर अहिले यो कार्यान्वयनको चरणमा हामी श्रमिकहरूको तर्फबाट जुन खालको उत्साह उत्पन्न हुने हो त्यसको चाहिँ ठिक उल्टो भइरहेको हामीले महसुस गरिरहेका छौँ। यद्यपि फेरि पनि हामी निराशा नभइकन भएका कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेका छौँ।
अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघ आबद्ध परिषदले श्रमिक र श्रम क्षेत्रको व्यवस्थापनमा गर्ने भनेका काम कारबाहीहरू शीघ्र कार्यान्वयन गर्दै थप कामहरू गर्न समेत ध्यान आकर्षण गराइएको छ।
2074 श्रम लचकताका साथ कार्यान्वयनमा आयो, तर सामाजिक सुरक्षा योजनामा देखिएको आनाकानीले सिधै श्रमजीवीप्रति रोजगारदाताहरू बेइमान गर्दैछन् भन्ने प्रश्न हुन्छ।
बुधबार बसेको मन्त्री परिषदको बैठकले निजामती ट्रेड युनियनको चुनाव स्थगन गर्ने निर्णय गरेको छ। आधिकारिक ट्रेड युनियनको निर्वाचन दोस्रो पटक स्थगन भएको हो। चुनाव मङ्सिर 27 गतेका लागि तय भएको थियो। सत्तारूढ नेकपा निकट कर्मचारी संगठनकै दबावमा चुनाव स्थगन भएको बताइएको छ। चुनाव स्थगनको काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियन संघले विरोध जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकले अनाथ भएर अभिभावकत्व पाइन भन्ने स्थिति आउन नदिने बताएका छन्। बिहिबार सामाजिक सुरक्षा दिवसको शुभकामना दिँदै प्रधानमन्त्री ओलीले रेखदेख गर्ने र सहारा दिने कोही नहुनेहरूका लागि सरकार भएको बताएका हुन्। विभिन्न चरणको प्रयासपछि सामाजिक सुरक्षा मानव जीवनको संरक्षणका लागि सरकारले काम गरिरहेको प्रधानमन्त्री ओलीले बताए। हरेक नागरिक सचेत हुँदै समाजमा योगदान दिन ओलीले आग्रह गरेका थिए।
परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ, पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटियुसीसी को प्रयत्न।
कार्यक्रम श्रम संसार। दर्शकवृन्द, कोरोना महामारीको समयमा श्रमिकहरूका लागि आवाज उठाउँदै आएका ट्रेड युनियनहरूको समेत छाता संगठन मानिएको संयुक्त ट्रेड युनियन समन्वय केन्द्र के हो र त्यसले के गर्छ त, हेर्नुहोस् एक रिपोर्ट।
श्रमिकहरूको हक हितका लागि काम गर्ने ट्रेड युनियनहरूको साझा फोरम हो संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी। डिसेम्बर 1, 2007मा 7 प्रमुख ट्रेड युनियन सङ्गठनको संयुक्त प्रयासबाट जेटियुसीसीको गठन गरिएको हो।
जीफन्ड, ट्रेड युनियन काङ्ग्रेस र अन्टुफ मिलेर साझा संयन्त्र बनाएर यो संयुक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने अवधारणा 2062-63 पछि सुरु भयो। जब माओवादीहरू जङ्गलको राजनीतिबाट आम जनताको राजनीतिमा इन्भल्भ भए, त्यही बेलादेखि नेपाल ट्रेड युनियन काङ्ग्रेसको चितवनमा भएको परिषदले साझा रूपमा संरचना बनाएर काम गर्नुपर्छ भन्ने तय गर्यो र जी फन्ड, आन्टुफ र ट्रेड युनियन काङ्ग्रेस मिलेर साझा रूपमा काम गर्न सुरु गर्यो र त्यो गरिरहँदा अरू रहेका छरिएर रहेका सङ्गठनहरूलाई पनि एक ठाउँमा राखेर मजदुरको साझा आवाज बनाउने, साझा रूपमा काम गर्ने गरी थलो बनाऊ र त्यहाँ चाहिँ विवादित विषयलाई नल्याउँ, राजनीतिक मुद्दा नल्याउँ, मजदुरको विषयवस्तुमा आधारित रहेर मजदुरहरूको हक र हितको संवर्धन गर्ने, उनीहरूको उन्नति प्रगतिमा काम गर्ने, उनीहरूको विकासमा काम गर्ने, उनीहरूको शिक्षा तालिमहरूमा काम गर्ने गरी गतिविधि अगाडि बढाउने भन्ने ढङ्गले आजभन्दा 10 वर्ष अगाडि यो सुरु भएको हो। र त्यसैपछि यसले चाहिँ निरन्तर रूपमा काम गरेको छ। यसको संरचनामा ठुला 4वटा महासङ्घहरू छन् जसको 2,50,000 भन्दा बढी सदस्य छन्। 6वटा चाहिँ साना साना अर्गनाइजेसनहरू छ जसको 2 लाखभन्दा कम सदस्यहरू भएको संरचना छ र यसको वैधानिक संरचना नै के छ भन्दा ठुला सङ्गठनहरूबाट यसको अध्यक्ष बन्ने, साना संरचनाबाट महासचिव बन्ने र यसले निरन्तर रूपमा चाहिँ काम गर्ने, हरेक वर्ष यसको नेतृत्व परिवर्तन भइरहने र कमिटीमा चाहिँ सबै महासङ्घका सदस्यहरू, अध्यक्षहरू सदस्य रहने गरी यसको संरचना बनेको छ।
अहिले नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन काङ्ग्रेस, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, पेसागत महासङ्घ नेपाल, राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन महासङ्घ स्वतन्त्र, समाजवादी ट्रेड युनियन महासङ्घ नेपाल, राष्ट्रिय प्रजातान्त्रिक ट्रेड युनियन महासङ्घ नेपाल, मधेस ट्रेड युनियन महासङ्घ नेपाल 10वटा ट्रेड युनियनहरू यसमा आबद्ध भएका छन्। जेटियुसीसीमा महासचिव रहेको एक सचिवालय छ जसले जेटियुसीसीका दैनिक क्रियाकलापहरूको हेरचाह गर्दछ। जेटियुसीसी श्रमिकका वास्तविक मुद्दाको पहिचान गर्ने, साझा नीति निर्माण गर्ने, ट्रेड युनियनमा समन्वय गर्ने, नेपालमा मजदुर आन्दोलनका लागि साझा उद्देश्यका साथ गठन गरिएको हो।
यो संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीले चाहिँ विशेष गरेर श्रमिकका साझा मुद्दाहरूमा चाहिँ रोजगारदाताहरूसँग अनि त्यसै गरी सरकारसँग चाहिँ लबिङ एडभोकेसी गरेर नीतिगत कुराहरूमा चाहिँ हस्तक्षेप गरेर श्रमिकलाई हक अधिकार दिलाउने काम चाहिँ गर्दै आइरहेको छ। यो वर्ष चाहिँ श्रमिकको हक हितको लागि कार्यक्रम गर्ने महामारीको चाहिँ फैलियो र त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि श्रमिक वर्गलाई नै पर्यो। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले तोकेका चाहिँ जसरी हामीले चाहिँ अगाडि बढ्ने भनेर सोचेको थियो त्यसरी चाहिँ अगाडि जान सकेनौँ यो वर्ष।
त्यो लगायत सामान्य न्यूनतम श्रम एजेन्डाका लागि ट्रेड युनियनहरूको संयुक्त अवधारणाको विकास गर्ने, सबै राष्ट्रिय ट्रेड युनियन केन्द्रहरूबीचको संयुक्त कार्यलाई प्रवर्धन गर्ने, वार्ता र आपसी सम्झौता मार्फत विवाद तथा समस्या समाधान गर्ने, एकीकृत ट्रेड युनियन आन्दोलनको लागि आधारभूत विषयहरूको विकास गर्ने, कामका आधारमा श्रमिक वर्गका मानिसहरूलाई सम्मान गर्ने लगायतका काम संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले गर्ने गर्दछ।
परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ।
अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटियुसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार।
नेपालको संविधान 2072 जारी भए पश्चात सामाजिक सुरक्षा सहितको श्रम ऐन 2074 लागू भएको छ। श्रमिकहरूका लागि तलब, सञ्चय कोष, उपदान, सुविधा तथा दायित्व समेतको व्यवस्था नयाँ ऐनमा छ। त्यस लगत्तै सरकारले श्रमिक वर्ग लक्षित सामाजिक सुरक्षा कोषको समेत सुरुवात गरी कार्यान्वयनमा ल्याइसकेको छ। ठूला संस्था वा कार्यालयमा भन्दा पनि थोरै सङ्ख्यामा कर्मचारीहरू रहेका स्थानहरूमा ऐन कार्यान्वयन गराउन कठिन हुने हो कि भन्ने आशंका विज्ञहरूले गरिरहेका नै छन्। नयाँ श्रम ऐनमा औपचारिक, अनौपचारिक तथा स्वरोजगार गरी जुनसुकै काममा संलग्न श्रमिकहरूको हक हितको संरक्षण गर्ने उद्देश्य राखिएको बताइए पनि त्यो अनुरूपको हुन सकिरहेको छैन। यो ऐनमा सबै प्रकारका श्रमिकले काम गरेको प्रत्येक दिनको पारिश्रमिकका साथसाथै सामाजिक सुरक्षा प्राप्त गर्न सक्ने व्यवस्था गरेको छ भने ऐनले अनौपचारिक क्षेत्रका मजदुरको समस्यामा चासो देखाए पनि काम गर्न सकेको अवस्था छैन।
कोरोना त बढ्दै गइरहेछ होइन, त्यसको कारणले गर्दा नि अब अलिकति बन्द नगर्दै हुन्थ्यो भन्ने हो। अब सरकारले चाहिँ अब थोरै थोरै जस्तो खोलिदिँदै गर्दा हुन्थ्यो।
ऐनले स्थायी र अस्थायी रहने व्यवस्थालाई हटाई नियमित कार्यगत, समयगत, आकस्मिक र आंशिक कामदारका रूपमा रहने व्यवस्था गर्नु र जुनसुकै खालका कामदार भए पनि रोजगारदाताले नियुक्ति भएदेखि नै प्रत्येक श्रमिकको आधारभूत पारिश्रमिकबाट लाभान्वित हुने व्यवस्था गर्न खोजेको छ। त्यसले स्थायी श्रमिकको मनोबल गिर्ने देखिए पनि कामका लागि सबै बराबर भन्ने भावनाले दीर्घकालीन रूपमा राम्रो भूमिका निर्वाह गर्ने श्रम विज्ञको बुझाइ छ।
अनौपचारिक क्षेत्रमा चाहिँ काम पनि केही सुरुवात भएको देखिन्छ र श्रमिकहरूको इङ्गेजमेन्ट पनि भएको देखिन्छ। श्रमिकहरूले काममा निरन्तरता पाउने स्थिति देखिँदैन। त्यो भएर यसको सबभन्दा ठुलो मार पारिश्रमिक सुविधा नपाउने र तपाईँको चाहिँ काम पनि नपाउने र कामबाट पनि वञ्चित हुनुपर्ने गरी नेपाली श्रमिकहरूले भोगेको देखिन्छ।
श्रम ऐनले सामाजिक सुरक्षा, श्रम प्रशासन, लैङ्गिक समानता, श्रम लचकता, सामूहिक सौदाबाजी, ट्रेड युनियन, अनौपचारिक क्षेत्र लगायतका विषयहरूमा ध्यान केन्द्रित गरेको छ। ऐनले भने जस्तै व्यावहारिक भए मजदुर र मालिक दुवैलाई फाइदा पुग्ने र देशको समग्र विकासमा समेत मद्दत पुग्ने निश्चय छ। यो श्रम ऐन कार्यान्वयनका लागि श्रमिक, रोजगारदाता र सरकारबीच आपसी एकता र इच्छा शक्ति हुनु आवश्यक छ।
दर्शकवृन्द, कोभिड-19 का कारण श्रमिकहरूको दैनिकी निकै प्रभावित भएको छ। कोरोना महामारी, लकडाउन, त्यसपछि निर्माण, व्यापार, व्यवसाय लगायतका क्षेत्रमा अत्यन्तै खराब अवस्था सृजना भयो, जसका कारण श्रमिकको रोजीरोटी नै धरापमा परेको अवस्था छ। त्यो देखाउनु अघि छोटो विश्राम। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटियुसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कोरोनाका कारण लाखौं श्रमिक बेरोजगार बन्नु परेको अवस्था एकातिर छ भने अर्कोतर्फ श्रममै रहेका श्रमिकहरू समेत अनेकौं समस्याबाट गुज्रिरहेका छन्। यति बेला कोरोनाका कारण सबैभन्दा बढी असर पारेको क्षेत्र कुन होला भनेर खोजी गर्न पर्दैन सायद। त्यो हो श्रमिक वर्ग, जसलाई कोरोनाले थिलथिलो बनाएको छ। कोरोनाका कारण कस्तो छ श्रमिकको अवस्था, के भइरहेको छ श्रम क्षेत्रमा, हेर्नुहोस् एक रिपोर्ट।
विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण श्रमिक वर्गलाई नराम्रोसँग असर पारेको छ। नेपालका श्रमिकहरू पनि त्यसबाट अछुतो छैनन्। उनीहरूको अवस्था कस्तो छ त?
धेरै गाह्रो छ नि त। अब बैङ्कले फोन गरिरहन्छ, पैसा लिएर आ भनेर ब्याज हाल्न सकिरहेको छैन। अहिले धेरै गाह्रो छ नि सर।
हामीलाई वडाबाट कुनै दिनै दिएनन्, नाम लेख्यो घरपट्टिबाट दियो, नाम लेख्यो दिनु भएन होइन। व्यापार व्यवसाय गर्न दिए हुन्थ्यो जस्तो लाग्छ, के गर्नु, राम्रोसँग व्यापार गर्न दिए हुन्थ्यो हामीलाई जस्तो लाग्छ।
कमाइ हुँदैन, सरकारले राहत दिँदैन, के गर्नु।
राहत त पाएको छैन, आफूले गरेको किनेर खाएको त्यति हो।
हामीहरूलाई अब वेटरमा काम गर्नेहरूलाई त एकदमै समस्या नै छ सर है। अब यत्रो कोरोनाको टाइममा पनि बन्द नै भयो। त्यति बेला पनि हामीले अब पहिले चाहिँ अब तलबहरू घर पठाएर अब यता रुम भाडाहरू यताउति तिर्नु पर्थ्यो। अहिले चाहिँ अब त्यही पनि पैसा हुँदैन अनि होटेलहरू पनि बन्द नै हुन्छ। अनि त्यसपछि नियमित रूपमा तलब नभएपछि हामीलाई पनि बस्न यताउति खान पनि गाह्रो नै हुन्छ। अनि आजभोलि खासै अब खुल्ला त खोलिरहेछौँ, तैपनि अब ग्राहकहरू खासै नआउने हुनाले अब व्यापार पनि त्यस्तो छैन हाम्रोमा।
कोरोनाका कारण लाखौं श्रमिकहरूको रोजगारी खतरामा छ भने भएका रोजगार क्षेत्रहरू पनि धराशायी छन्। वैदेशिक रोजगारीमा रहेकाहरूको अवस्था झनै कहाली लाग्दो छ। विश्व ब्याङ्कको प्रतिवेदनले नेपालमा 12 लाख भन्दा बढी बेरोजगारी थपिने देखाएको छ। यसले श्रम क्षेत्रको दुराशायी अवस्था छर्लङ्ग भएको छ। आगामी दिनमा झन श्रमिकहरूको अवस्था भयावह हुने स्थिति छ।
ट्रान्सपोर्ट सेक्टर, पर्यटन क्षेत्र, औद्योगिक क्षेत्र अहिले पछिल्लो चरणमा चाहिँ कन्स्ट्रक्सनको अलिकति थोरै गति लिएको देखिन्छ, नत्र भने सिङ्गो क्षेत्रहरू चाहिँ अप्ठ्यारोमा पुगेको छ।
श्रमिकको हक हितको लागि त हामीले यो जेटिसिसीले गर्नुपर्ने काम त गरिरहेको छ। हामीले त्यो हाम्रो मार्चहरू सबै बाँडेको छ, खाद्यान्नहरू बाँडे अस्ति नै होइन। अरू अन्य कुरोमा हामी व्यवसायीहरूसँग बसेर छलफल पनि गऱ्यो, व्यवसायीहरूसँग भएको कुराहरू पनि अहिले भइरहेको छ। जेटिसिसीले गर्नुपर्ने काम अहिले हामीले मजदुरको हक हितको लागि हामी हिँडिरहेको छौँ, गरिरहेको छौँ।
होटल, पर्यटन, निर्माण तथा अन्य अनौपचारिक क्षेत्रका मजदुरहरू अझै पनि माथि उठिहाल्न सक्ने अवस्थामा छैनन्।
अनौपचारिक क्षेत्रमा चाहिँ काम पनि केही सुरुवात भएको देखिन्छ र श्रमिकहरूको इङ्गेजमेन्ट पनि भएको देखिन्छ। तर यो पर्यटन क्षेत्रमा चाहिँ अझै केही महिनासम्म चाहिँ श्रमिकहरूले काममा निरन्तरता पाउने स्थिति देखिँदैन। त्यो भएर यसको सबभन्दा ठुलो मार पारिश्रमिक सुविधा नपाउने र तपाईँको चाहिँ काम पनि नपाउने र कामबाट पनि वञ्चित हुनुपर्ने गरी नेपाली श्रमिकहरूले भोगेको देखिन्छ।
श्रमिकहरूको अवस्थाप्रति स्थानीय सरकारले समेत चासो दिन सकेको देखिँदैन, जसका कारण हजारौं श्रमिकहरू सयौं किलोमिटरको बाटो भोक भोकै पैदल हिँडेरै घर फर्किन बाध्य भए।
नेपाल सरकारले त्यो बेला केही राहतको घोषणा गरेको तपाईँहरूलाई थाहा होला, तर मजदुरले पाएन र मजदुरहरू पैदल 1000 किलोमिटर, 1100 किलोमिटर, 500 किलोमिटर हिँडेर घर जाने परिस्थिति निर्माण बन्यो। हामी ट्रेड युनियनहरूले तिनीहरूलाई केही हदसम्म चाहिँ राजनीतिक रूपले सहयोग गऱ्यौँ, तर त्यो सम्भव पनि थिएन ट्रेड युनियनको तर्फबाट।
श्रमिकहरूलाई देशको समृद्धि र विकासको सूचक मानिए पनि त्यो अनुरूपको व्यवहार सरकारले गरेको देखिँदैन।
उहाँहरू बिचमा 7 बुँदे सहमति पनि भएको छ। त्यो सहमति उहाँहरूले नेपाल सरकारको निर्णयको लागि यहाँ पठाउनु भएको छ र मन्त्रालयले त्यसमा चाहिँ के गर्यो भने अहिले अर्थ मन्त्रालय त्यसमा चाहिँ अलिकति आर्थिक कुराहरू पनि जोडिन्छ, त्यो भएकाले अर्थ मन्त्रालयको सहमति लिएर त्यसलाई चाहिँ अब नेपाल सरकारको मन्त्री परिषदबाट अनुमोदन गराउनको लागि यस मन्त्रालयले चाहिँ अब त्यो तयारी गरिरहेछ, प्रस्तावको तयारी गरिरहेछ र हामी त्यो चाहिँ प्रस्ताव चाँडै नै मन्त्री परिषदमा पठाउँदैछौँ। अब श्रम क्षेत्रलाई कसरी अगाडि बढाउने, रोजगारदाता र श्रमिक बिचको सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ त्यो कार्यान्वयन भएपछि धेरै कुराहरू समाधान हुने हामीले विश्वास लिएका छौँ। एउटा भयो। अर्को पक्ष अब निरन्तर हामीले चाहिँ हाम्रा 11वटा श्रम कार्यालयहरू छन् नेपालभरिमा, 11वटा श्रम तथा रोजगार कार्यालयहरू छन् र केन्द्रमा चाहिँ श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग भन्ने छ, हामीसँग विभाग छ।
अब यिनीहरूलाई हामीले पटक पटक परिपत्र गरेका छौँ र तपाईँहरूले श्रमिकहरूले कोभिडको कारणले गर्दा श्रम उहाँहरूलाई परेको पिर मार्का र गुनासो, उहाँहरूको सेवा सुरक्षाका कुराहरूमा र उहाँहरूको रोजगारीका कुराहरूमा र उहाँहरूको चाहिँ तलब सुविधाको कुराहरूमा केही गुनासाहरू आएका छन् भने तत्काल सम्बोधन गर्नुहोस् भनेर उहाँहरूलाई परिपत्र गरिएको छ। नेपाल सरकारले पनि मन्त्री परिषदबाट त्यो निर्णय गरेर कार्ययोजनामा श्रम कार्यालयकै उसमा परेको छ।
श्रमिकहरूका मुद्दामा अनेकौं विषयहरू सतहमा आए, तर त्यो प्रभावकारी रूपमा वास्तविक श्रमिकले त्यसको प्रत्यक्ष अनुभूति गर्न पाएनन्। त्यसका लागि सरकारी तवरबाटै उचित कदम चालिनुपर्छ।
दर्शकवृन्द, श्रमिकहरूको अवस्था टिठलाग्दो बन्दै गएको र आगामी समय झन चुनौतीपूर्ण बन्दै जाने विभिन्न प्रक्षेपणहरूले देखाइरहेका छन्। कोरोना महामारीका कारण अस्तव्यस्त भएको श्रम बजारको पुनः ताजगीकरणका लागि सङ्गठित भनिएका ट्रेड युनियनहरूले सरकार र सम्बन्धित रोजगारदाताहरू समक्ष आवाज त उठाइरहेका छन्, तर सरकारी प्रयत्नहरू निकै कम मात्र देखिएको छ। अर्कोतर्फ असङ्गठित क्षेत्रका अनौपचारिक श्रमिकहरूप्रति चासो नै पुग्न सकेको छैन भन्दा पनि हुन्छ। श्रमिकको हक हितका लागि के के भइरहेका छन्, हेर्नुहोस् एक रिपोर्ट।
अन्य समयमा जसोतसो श्रमिकहरू आफ्नो गुजारा चलाइरहेका भए पनि कोरोनाको यो महामारीका बेला उनीहरूको अवस्था निकै नाजुक बनेको छ। कोरोना, त्यसपछि लकडाउन र रोजगार क्षेत्र धराशायी भएको समयमा अरबौं रुपैयाँ कोरोनाका बहानामा खर्च गरिएको तथ्याङ्कहरू सार्वजनिक भए। तर पनि कोरोनाबाट सिर्जित श्रमिकका समस्यामा राज्यले कुनै तत्परता नै देखाएको छैन।
नेपाल सरकारले एउटा ठुलो संरचना बनायो, मजदुरहरूलाई राहत दिने राहत कोषको व्यवस्थापन गरौँ प्रधानमन्त्रीको अध्यक्षतामा। हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। नेपालका ट्रेड युनियनहरूले यो मजदुरहरूको स्वास्थ्य जाँचदेखि लिएर उनीहरूलाई कोरोनाबाट सङ्क्रमितबाट बचाउने र उनीहरूको भोगबाट चाहिँ उनीहरूलाई चाहिँ राहत दिने काम चाहिँ सरकारले लिडिङ गरोस्। बरु मजदुरको तर्फबाट हामी सबै महासङ्घले जेटिसी मार्फत नेपाल सरकारको त्यो कोषमा हामीले 10 लाख रुपियाँ पनि जम्मा गऱ्यौँ र सरकारलाई के भन्यो भन्दा पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
विभिन्न ट्रेड युनियनहरूले सरकारको ध्यानाकर्षण गराउँदै आएका भए पनि सरकारले श्रमिकहरूका लागि कुनै प्याकेज दिन सकेको देखिँदैन।
एउटा मात्रै सेक्टरले गर्न सक्ने कुरा पनि होइन, ठिकै छ। हाम्रो पक्षबाट हामीले श्रमिकको कुराहरू गर्छौँ र श्रम बजारलाई चाहिँ तपाईँले भने जस्तो पुरानै अवस्थामा लानलाई अब त्यसलाई चाहिँ सुरक्षित बनाउनको लागि रोजगारदाताहरूको पनि कुरा आउँछ, त्यसमा रोजगारदाताहरूको औद्योगिक कुराहरू आउँछ, पर्यटनको कुराहरू पर्यटन क्षेत्रको पर्यटनबाट भइरहेको छ, यताउति उद्योग मन्त्रालयबाट पनि भइरहेको छ र अहिले रिग्न यो कोभिडको कारणले रिग्न उद्योगहरूलाई चाहिँ के अनुदान दिने कुराहरू अर्थ मन्त्रालयबाट भर्खर गाइडलाइन्स स्वीकृत भइरहेको छ। यी सबै कुराहरू चाहिँ जोडिएर आइसकेपछि अनि श्रम क्षेत्र पनि स्ट्रङ हुने हो होइन।
रोजगारदाता र श्रमिकहरूबीच सहजकर्ताका रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आएका ट्रेड युनियनहरूले बलियो हुने गरी कार्ययोजनासहित श्रमिकका लागि राज्यले प्याकेज ल्याउनुपर्ने बताएका छन्।
रोजगारी हिजोको अवस्थामा रोजगारी दिन सक्दैनौ, त्यस्तो अवस्था छ भने तिमीहरूले श्रमलाई कटौती गर, तर श्रमिक कटौती नगर।
समस्याग्रस्त अवस्थामा रहेका श्रमिकहरूका दीर्घकालीन समाधान खोज्दै राज्यले त्यसको प्रत्यक्ष अनुभूति दिलाउनु आवश्यक छ। नत्र श्रमिकका पसिनासँग खेलवाड गरिए र उनीहरूको समस्यामा बेवास्ता गरिए त्यसले भोलि अर्को भयावह अवस्था सिर्जना नहोला भन्न सकिन्न।
दर्शकवृन्द, कोरोनाका कारण निकै दयनीय अवस्थामा गुज्रिरहेका श्रमिकहरूका लागि सरकारी तवरबाट थप प्रयत्नहरू हुनु आवश्यक छ। राज्यले आम श्रमिकको अवस्थाको नजरअन्दाज गर्दै उनीहरूका समस्या समाधानमा अग्रसरता देखाउन आवश्यक छ। आइसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीको संयुक्त प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको श्रम संसार यति नै। तपाईँ हामीलाई फेसबुकमा Facebook/development forum र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।